नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म रोजिना रावल।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्ता संकटमा रहेका प्रधानमन्त्री प्रचण्डले असार 28 गते विश्वासको मत लिने। केन्द्र सरकार नढल्दै प्रदेशमा उलटफेर सुरु। नयाँ समीकरण पनि लामो समय टिक्नेमा शङ्का।
सहकारी अनुसन्धानमा क्षेत्राधिकारको कारण देखाउँदै पन्सियो प्रहरी। आरोपित पक्राउ पर्दा पनि पीडितले पाएन न्याय। छानबिन समितिले बैंकिङ क्षेत्रसँग पनि छलफल गर्ने।
सर्वसम्मत नेतृत्व चयन गर्दै एकीकृत समाजवादीको महाधिवेशन सकियो। घनश्यामले सम्झौता गर्दा पुस्तान्तरणको प्रयास विफल। पार्टी फुटको औचित्य पुष्टि गर्न माधव नेपाल असफल।
विपदजन्य घटनामा परी वैशाख यता 47 जनाको मृत्यु। आगामी 3 दिनसम्म उच्च सतर्कता अपनाउन आग्रह। सिन्धुपाल्चोकमा जलविद्युतको ढलान भत्किँदा 2 मजदुर बेपत्ता।
र बेलायतमा विपक्षी लेबर पार्टी 14 वर्षपछि सत्तामा फर्कियो। फराकिलो बहुमतसहित 61 वर्षीय स्टार्मर प्रधानमन्त्री बने। ऋषि सुनकले लिए हारको जिम्मा। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते शुक्रबारका दिन प्रतिनिधि सभामा विश्वासको मत लिने हुनुभएको छ। प्रधानमन्त्री प्रचण्डले संघीय संसद सचिवालयमा आज पत्राचार गर्दै असार 28 गते प्रतिनिधि सभा बैठकबाट विश्वासको मत लिने जानकारी पठाउनु भएको हो। पत्रमा उक्त दिनको कार्यसूचीमा विश्वासको मतको प्रस्ताव समावेश गर्ने व्यवस्थाका लागि अनुरोध गरिएको छ। नेपाली कंग्रेस र नेकपा एमाले बीच नयाँ गठबन्धनको सहमति बनेपछि एमाले सरकारसँगको समर्थन फिर्ता लिएको हुनाले प्रधानमन्त्री प्रचण्डले संवैधानिक व्यवस्था अनुसार एक महिनाभित्रमा संसदबाट विश्वासको मत लिन लाग्नु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने अड्डी लिइरहेकै बेला नयाँ समीकरणको भागबण्डा कस्तो होला चासो बढेको छ। अबको मुख्य सकस नै यही हुने र प्रतिपक्षमा पुग्ने शक्तिले यसै असन्तुष्टिमा खेल्ने चर्चा पनि छ। फलत दुई पार्टीबाट कसको नेतृत्वमा कस्तो टिम बन्छ भन्ने प्रश्न उठ्दा कसरी हुँदैछ त यसको तयारी? एक रिपोर्ट।
कति दिनपछि सत्ता यात्रा भन्ने टुङ्गो नलाग्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बनेकै छनक दिन थाल्दा भागबण्डाको विषय पनि चासोपूर्ण बनेको छ। दुई ठूला दलकै समीकरण बन्नु र संविधान संशोधनदेखि नागरिकमा आशा पलाउने गरी काम गर्नुपर्ने कार्यभार उनीहरूमा छ। गठबन्धनको आधार नै देशमा राजनीतिक स्थिरता, द्रुत विकास र गणतन्त्रको सर्वस्वीकार्यता बढाउनु रहेको उनीहरूको दावी छ। फलत एकातर्फ चुस्त दुरुस्त चाहिने यो मन्त्री परिषद ओलीको नेतृत्वका कारण पनि खास हुनुपर्ने चर्चा छ भने अर्कातर्फ मन्त्री बन्न समीकरणमा समेटिने पार्टीका नेताहरूको दौडधुप बढ्न थालेको छ। हुन त काङ्ग्रेस र एमाले प्रधानमन्त्रीको राजीनामापछि मात्रै मन्त्रालय भागबण्डा गर्ने बताएका छन्। त्यस्तै यसै विषयमा छलफल गर्न शनिबारका लागि काङ्ग्रेसले संसदीय दलको बैठक नै बोलाएको छ। त्यसमा काङ्ग्रेसले पाउने सबैभन्दा ठूलो पद उपप्रधान सहित गृह मन्त्रालय भएको लगभग पक्का छ। त्यसको दौडमा उपसभापति पूर्णबहादुर खड्का नै रहे पनि यसअघि नै यो अवसर पाएका उनी र धनराज गुरुङ पहिलो प्राथमिकतामा नपर्ने चर्चा छ। अहिले यसमा संविधान संशोधनको मुद्दा भएकाले कृष्ण सिटौला पठाउने शेरबहादुर देउवाको चाहना देखिँदा एमाले अध्यक्ष ओलीसँग उनको नमिलेको ग्रहका कारण केही बाधा पनि छ। त्यसो भएको खण्डमा प्रकाशमान सिंह, विमलेन्द्र निधि, शशाङ्क कोइराला पनि दौडमा छन्। त्यसमा शशाङ्कको विरोध नै भाग मागेको रूपमा हेरिँदा मन्त्रीमा रमेश लेखक र ज्ञानेन्द्र कार्की निश्चित जस्तै छन्। यो समीकरणको सेतु नै उनीहरू हुन् भने दुवैजना यो संसदमा मन्त्री भएका छैनन्। त्यस्तै प्रत्यक्ष निर्वाचित सीता गुरुङ पहिल्यै मन्त्री भएपछि महिलाको भाग पुर्याउन पनि आफू मन्त्री हुनुपर्ने दावी गर्ने आर्जु राणा परराष्ट्र मन्त्रालयको लबिङमा छिन्। यता संसदीय समितिमा नेतृत्व नपाएकाहरू पनि मन्त्रीको दौडमा रहँदा महामन्त्री गगन थापाले पालो पाएका पुरानालाई नदोहोर्याउने भन्दै विश्वप्रकाश शर्माको नेतृत्व हुनुपर्ने संकेत समेत गरेका छन्।
र समावेशको कुरा सँगसँगै अर्को सँगसँगै चाहिँ हामीले सँगै त्यहाँभित्र गएको प्रत्येक साथीले परिणाम दिन्छु भन्ने होप भएको मान्छे पठाउनु पर्यो। पटक पटक मन्त्री भएको मान्छेलाई एकपटक विश्राम दिएको छ, घरमा राखेको छ। त्यो भाग पुऱ्याउनलाई यो चाहिँ यो गर्दाखेरि।
हुन त काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाको फोटो प्रदर्शनीमा पुगेका ओलीले नै दुई मध्ये एक महामन्त्रीलाई मन्त्री बनाइदिनु भन्दै रमाइलो गरेका थिए। तर उनकै पार्टीबाट चाहिँ को मन्त्री बन्छन् भन्ने प्रश्न जोडिँदा अर्थमन्त्रीमा विष्णु पौडेलको विकल्प नै देखिँदैन। रघुवीर महासेठ र पदम गिरी यसपटक दोहोरिने सम्भावना उच्च छ। भर्खरै मन्त्री भएका कारण महासेठ नफर्कने सम्भावना बलियो छ भने दायाँ हातकै रूपमा ओलीले पदमलाई अघि बढाइरहेका छन्।
यद्यपि योपल्ट गोकर्ण विष्ट र योगेश भट्टराईसम्मलाई उतार्ने तयारीमा उनी छन्। बा विरासत जोगाइदिन युवाको अनुहारमा सुवाङ समेटिन सक्ने सम्भावना छ। यसले पहिचानको बहसमा एमालेको बुझाइलाई देशव्यापी सन्देशको सङ्केतका रूपमा समेत प्रयोग गर्न सकिने एमालेको आशा हुन सक्छ।
अब यसमा चाहिँ अब नाम वा कोही व्यक्ति विशेषप्रति मैले त्यो अहिले भन्न मिल्दैन, किनभने यो सम्पूर्ण रूपले पार्टीको चाहिँ सचिवालयले, त्यसपछि सचिवालय मार्फत पार्टी अध्यक्ष प्रधानमन्त्रीले भोलि छान्ने कुरा हो, त्यो पछिको कुरा हो, किनभने यहाँ अहिले सरकार बन्ने चरणमै हामी छौँ। तर सबभन्दा योग्यतम व्यक्तिहरूलाई खोजी गर्ने काम चाहिँ यसपल्ट गर्छ।
काङ्ग्रेस एमाले समीकरणमा साना दललाई के गर्ने भन्ने प्रश्न पनि छ। तर काङ्ग्रेसले 10 र एमाले 9 मन्त्रालय लिने देखिँदा 6 मन्त्रालय र 2 राज्य मन्त्री बाँकी रहन्छन्। त्यसमा अशोक राई बोक्ने बाध्यतामा ओली रहँदा माधवले चाहे उनलाई बोक्ने बाटोमा देउवा छन्, जुन राष्ट्रिय सभामा 2/3 पुर्याउन समेत आवश्यक छ। त्यस्तै रेशम चौधरीले त सरकारमा सहभागी हुने पक्का भएको पोस्ट नै गर्दा लोसपाले पनि सहभागी हुने रहर गरेको छ। यता प्याकेजमै सहमति गर्न प्रदेश खाली गराउन थालिएको छ। प्रदेशको खाकामा 3-3 प्रदेश बाँड्ने र मधेसवादी दललाई मधेस दिने लगभग तय छ, जहाँ एमाले र काङ्ग्रेसको सत्ता सहकार्यले सबैभन्दा पहिलो प्रदेश सरकार लुम्बिनीमा बन्ने पक्का हुँदा यो प्रदेश एमालेलाई र बागमती काङ्ग्रेसलाई दिने अनौपचारिक सहमति भएको नेताहरू बताउँछन्।
अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। प्रधानमन्त्री प्रचण्डलाई पत्राचार गर्दै पार्टी अध्यक्ष राईले आजदेखि नै लागू हुने गरी फिर्ता लिएको जानकारी गराउनु भएको हो। यस्तै सभामुख देवराज घिमिरेलाई समेत आफ्नो दल प्रतिपक्षमा बस्ने जानकारी गराउनु भएको छ। राई नेतृत्वको जसपाबाट 3 मन्त्री र 1 राज्य मन्त्री छन्। उनीहरूले आजै राजीनामा बुझाउने तयारी गरेका छन्। राष्ट्रिय सभाबाट पनि आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। आज बसेको राष्ट्रिय सभा बैठकमा अर्थमन्त्री वर्षमान पुनले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2081 आगामी आर्थिक वर्षको बजेट पारित गरियोस् भनी राख्नु भएको प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। सभामा अध्यक्ष नारायण प्रसाद दाहालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्नुभयो।
अर्थमन्त्री वर्षमान पुनले पेश गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार महसुल विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार महसुल विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
सरकारले गत जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गरेको थियो।
अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारले संसदको सामना गर्ने आँट गर्नुपर्ने बताउनु भएको छ। आज महाधिवेशन स्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले आफू अहिलेको सरकारमा कायम रहेको उल्लेख गर्दै यस सरकारले संसदको सामना गर्ने आँट राख्नुपर्ने बताउनुभयो। उहाँले पार्टीहरूबीचको सम्बन्धलाई कायम राख्न आवश्यक रहेको बताउनुभयो। सबै राजनैतिक दलहरूले संसदलाई बलियो बनाउनका लागि र अहिलेको परिपाटीलाई बचाउन जगाउनका लागि मिलेर अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
हाम्रो पार्टीहरू बीचको सम्बन्धलाई कायम राख्नुपर्छ भन्ने कुराहरू त हुनु स्वाभाविक पनि हो। अब उहाँको पार्टी स्वतन्त्र छ, हाम्रो पार्टी पनि स्वतन्त्र छ। उहाँको निर्णय यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् हामीले भन्ने कुरो भएन, हाम्रो पार्टीले के निर्णय गर्ने उहाँहरूले भन्ने कुरो भएन। त्यस हुनाले उहाँहरूले जे भए पनि संसदलाई बलियो बनाउनका लागि र अहिलेको परिपाटीलाई जोगाउन बचाउनका लागि हामी मिलेरै अगाडि बढौँ भन्नुभएको छ।
अध्यक्ष नेपालले राष्ट्रिय सरोकारका विषयमा व्यापक परामर्श गरेर मात्रै अघि बढ्न आवश्यक रहेको बताउनुभयो। नेपाल प्रहरीले वित्तीय अपराध अनुसन्धानको क्षेत्रमा काम गर्ने जिम्मेवारी आफूलाई नभएको बताएको छ। सहकारी संस्था बचत दुरुपयोग संसदीय छानबिन विशेष समितिको बैठकमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर र नेपाल प्रहरीको सीआईबी र अपराध अनुसन्धान विभागका अधिकारीहरूले सो कुरा बताउनु भएको हो। आज सिंहदरबारमा बसेको समितिको बैठकमा नेपाल प्रहरीको सहकारी ठगी प्रकरणको अनुसन्धानमा संलग्न अधिकारीहरूले सहकारी नियमनको काम नेपाल प्रहरीको नभएको पनि बताएको विशेष समितिका संयोजक सूर्यबहादुर थापा छेत्रीले जानकारी दिनुभयो। गृह सचिव एक नारायण अर्याल सहित उपस्थित बैठकमा प्रहरी अधिकारीहरूले सहकारी ठगी प्रकरणमा मुछिएका 294 जना मात्रै पक्राउ गरिएको र 856 जना फरार रहेको पनि समितिलाई जानकारी गराउनु भएको थियो। त्यस क्रममा प्रहरीले अनुसन्धानको यो प्रक्रियाबाट सहकारी पीडितले न्याय पाउने सम्भावना नदेखिएको पनि प्रहरी अधिकारीहरूको निष्कर्ष रहेको पनि विशेष समितिका सभापति थापाले बताउनुभयो।
जना फरार रहेको यी निकायहरूले जानकारी गराउनु भएको छ। केही व्यक्तिलाई डिफ्युजन र रेड कर्नर नोटिसको प्रक्रियामा अघि बढेर रेड कर्नर नोटिस पनि जारी गरिएको लगायतका कुराहरू उहाँहरूले राख्नु भएको छ।
विशेष समितिले सो सम्बन्धमा नेपाल राष्ट्र बैंक र बैंकिङ क्षेत्रसँग पनि छलफल गर्ने भएको छ। ललितपुरमा छापा हानेर 50 लाख नगद सुन र सुन गाल्ने मेसिन बरामद गरेको प्रहरीले काठमाडौँको वसुन्धराबाट पनि 1 किलो सुन बरामद गरेको छ। आज ललितपुरको तालचेखेलमा छापा हानेर प्रहरीले 50 लाख र सुनसहित 5 जनालाई पक्राउ गरेको थियो। त्यसैको अनुसन्धानको क्रममा वसुन्धराबाट थप 1 किलो सुन बरामद भएको प्रहरीले जनाएको छ। वसुन्धराबाट 1 किलो सुनसहित भारतीय नागरिक 22 वर्षीय विजय सम्वत खिलारीलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर ललितपुरले जनाएको छ। यसअघि ललितपुर प्रहरीले भारतीय नागरिकको फ्ल्याटमा छापा मारेर सुन गाल्ने मेसिन र नगदसहित 5 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा भारतको महाराष्ट्र आरवारी थानाका 28 वर्षीय युवराज विभूते, 20 वर्षीय विक्रम एलवर, 18 वर्षीय अभिषेक विभूते रहेका छन्। यस्तै भक्तपुरको सूर्यविनायक नगरपालिका 1 बिरुवाका 20 वर्षीय सिद्धान्त चौलागाई र ललितपुरकै महालक्ष्मी नगरपालिका 8 का 20 वर्षीय यशवन्त सुनार रहेका छन्। उनीहरूबाट 169 ग्राम 970 मिलिग्राम सुन, 247 ग्राम 250 मिलिग्राम चाँदी, 50,04,730 नगद, डिजिटल तराजु, हार्ड डिस्क, सुन पगाल्ने मेसिन, बैंकमा नगद जम्मा गरेको भौचर बरामद भएको प्रहरीले जनाएको छ। रासोपा महामन्त्री मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टी असफल हुनुमा विगतका केही रणनीति फेल खाएको निष्कर्ष निकालेका छन्। विगतमा गगन थापा र बालेन शाहसँग भएका सम्झौता समेत अहिले प्रत्युत्पादन भएको दावी प्रतिवेदनमा गरिँदा अहिले रासोपामा रहेका नेताहरूको नेक्सस कंग्रेसदेखि बालेनसम्मै रहेको देखिएको छ। एक रिपोर्ट।
बैठक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको, तर चर्चा चाहिँ गगन थापा र बालेन शाहको। कुनै समय गगन थापा, रवि लामिछाने, बालेन शाह, मुकुल ढकाल सबै वैकल्पिक राजनीतिमा मिलेर जानुपर्छ भन्ने समूह हो। तर अहिले यही समूहका सदस्यहरू एक अर्काको पोल खोलाखोलमा लागेका छन्। यसलाई अझ बढावा र पुष्ट्याई महामन्त्री मुकुल ढकालको प्रतिवेदनले पनि गर्छ, जहाँ सभापति रवि लामिछानेमाथि नै निर्मम प्रश्न उठाइँदा रविको मथिङ्गल नै हल्लिएको मात्र छैन कि प्रतिवेदनको पृष्ठ 27ले काङ्ग्रेस महामन्त्री गगन थापाको राजनीतिमा समेत प्रश्न उठाइदिएको छ। गत संसदीय निर्वाचनमा गगन थापाको राजनीति नै सक्ने भन्ने रासोपाको रणनीति भए पनि थापालाई नै सहयोग गर्न पुगेको खुलासा गरिएको छ। थापालाई जिताउँदा काङ्ग्रेसको भोटबाट आफूहरूले समेत 2 सिट नाफामा पाएको मुकुलको विश्लेषण छ। तर रासोपाले नै जित्ने क्षेत्र नम्बर 4 मा गगनलाई छाड्नुले तात्कालिक रूपमा पनि फाइदा नगरेको र अहिले गगन नै रासोपा विरुद्ध खनिँदा त्यो सहकार्य विफल भएको समीक्षा गर्नुपर्ने उल्लेख गरिएको छ। तर पार्टीको एक पक्ष भने यो सहकार्य हुनै नसक्ने र मुकुलले मनगढन्ते प्रतिवेदन लेखेको दावी गर्छ।
नेपाली जनता त्यति भेडा पनि छैनन् जसरी यहाँ भनियो प्रतिवेदनमा कि एउटा कुनै अमुक पार्टीको महामन्त्रीले त्यसलाई भोट हाल्नुहोस् है भन्ने बित्तिकै गुर्र लाइन लागेर त्यतापट्टि भोट हाल्छन् मान्छेले। मान्छेको चेतना छैन। कोसिस चाहिँ के हो भने उहाँले केही अगाडिदेखि नै यो पार्टी म रहेन भने पार्टी नै सकाइदिन्छु भनेर धम्काउनु खोजेको छ केही साथीहरूलाई।
मुकुलको यो प्रतिवेदनले हिजो गगनमाथि लाग्ने गरेको घन्टी काङ्ग्रेसको ट्यागलाई बल पुर्याइदिएको छ, जसको जवाफ दिनुपर्ने बाध्यता गगनलाई हुने नै छ।
गणेश कार्कीले यस्तो सहमतिलाई इन्कार गरे पनि मुकुलको प्रतिवेदनमा सत्यता रहेको पुष्टि गर्ने केही तथ्यहरू भने छन्। काठमाडौँबाट रासोपाका सोभिता गौतम, शिशिर खनाल, गणेश पराजुली र विराज भक्त श्रेष्ठ सांसद निर्वाचित भएका हुन्। यसमध्ये विराज भक्त गत निर्वाचनमा नै विवेकशील साझा पार्टीबाट प्रदेश सभाको सदस्य बनेका थिए। स्थानीय पनि भएकाले काठमाडौँ 8मा विराज भक्तले पार्टी र आफ्नै बलबुतामा चुनाव जिते। काठमाडौँ 2मा व्यक्तिगत लोकप्रियता, पार्टीको माहौल र काङ्ग्रेस माओवादी गठबन्धनबाट कमजोर उम्मेद्वार पर्दा सोभिताको जित भयो। मुकुलले भने जस्तै गगनले सघाएका क्षेत्र हुन् क्षेत्र नम्बर 7मा गणेश पराजुली र क्षेत्र नम्बर 6मा शिशिर खनाल। काठमाडौँमा जगजरा नभएका गणेशले गगनकै साथले चुनाव जिते। त्यहाँ गगनका कारण चुनाव हारिएको भन्दै काङ्ग्रेसका भीमसेन दास प्रधानले त्यतिबेलै शेरबहादुर देउवासँग गुनासो नै गरेका थिए। थापाले शिक्षाको कार्यक्रम चलाउँदादेखि नै सहकार्यमा रहेका शिशिरलाई जिताउन गगनले भूमिका खेलेको स्पष्ट देखिन्छ। यस्तै मुकुलले बालेन शाहसँग समेत सहकार्य नगरिए पार्टी जोगिन गाह्रो हुने बताइरहेका छन्। जहाँ बालेनलाई जिताउने क्याम्पेन गर्ने गणेश कार्की लगायतको समूह अहिले पनि रासोपामा रहेको ओपन सेक्रेट जस्तै छ।
बालेनको चुनावी क्याम्पेनमा म पनि थिएँ, मेयर बन्छु, पुरानालाई चुनौती दिन्छु भनेपछि धेरै जोडियो। त्यही क्रममा मैले पनि आफ्नो गर्ने पनि गरेँ होइन, मैले आफ्नो भूमिकाले गरेँ।
तपाईँ बालेन शाहको साथी हो।
मलाई मुकुलजीले त्यतिखेर यो गणेश कार्की चाहिँ बालेनको मान्छे हो, यो आयो भने पार्टी फुटाउँछ, यसलाई जसरी पनि रोक्नुपर्छ भन्नुभयो। मैले त पार्टी जोगाउनका लागि आन्दोलन गरेँ, तर गल्ती त उहाँको रहेछ र त्यही व्यक्ति अहिले फेरि बालेन चाहियो भन्नुहुन्छ।
यसबाहेक बालेन र रविको साइनो पुरानै भएको पुष्टि गर्ने आधार पनि धेरै छन्। रवि स्वयंले स्थानीय तहको निर्वाचनमा बालेन, हर्क साम्पाङ, गोपी हमाल लगायतको सफलताकै कारण पार्टी खोल्न बाध्य भएको स्वीकारिसकेका छन्। टेलिभिजन कार्यक्रम सिधा कुराको प्रस्तोता भएकै समयमा पनि रविले बालेनलाई आफ्नो कार्यक्रममा स्थान दिनेदेखि उनको पक्षमा माहौल बनाउन जबरजस्त सहयोग गरेका थिए। पछि बालेन जिताउन क्याम्पियन गर्ने गणेश कार्की लगायतका नेताहरूको समूह नै रवि जिताउन पनि लागि परेको थियो। तर रवि जब पहिलो पटक गृहमन्त्री भए त्यतिबेला बालेनले थापाथलीका सुकुम्बासी हटाउन सहयोग मागेका थिए। तर त्यसबेला रविको सहयोग नपाएका बालेन त्यसपछि भने रविसँग बिच्किए। चुनावकै क्रममा काठमाडौँ 5मा त्यतिबेला उम्मेद्वार रहेका प्रदीप पौडेल र बालेनले हाँडी गाउँमा अङ्कमाल नै गरेका थिए। यसले पनि बालेन, रवि र गगनको टिम एउटै हो भन्ने पुष्टि गर्छ। तर यिनीहरू नै अहिले एक अर्का विरुद्ध लाग्दा रासोपा भने अधोगतितिर अग्रसर छ।
अथवा उनले ल्याएको रिपोर्टलाई चाहिँ अनुसरण गरेर हिँड्नै पर्छ। नहिँड्ने भने चाहिँ रासोपा उनले भनेको जस्तै ठ्याक्कै त्यो पार्टी जस्तो नहोला, तर केही न केही कमजोर अवस्थामा चाहिँ पुग्छ।
काङ्ग्रेसका देवरहरूबाट छुटकारा पाउन रासोपा आएको बताउने उपसभापति स्वर्णिम वाग्लेमाथि पनि रविको कोर टिम फुटाएको आरोप लाग्न थालेको छ। किनकि केन्द्रीय समितिमा माहौल शान्त बनाउनुको साटो मुखमा चुकुल लगाएर आएका मुकुललाई महामन्त्री मान्दिन भन्दै क्लाइमेक्समा परिवर्तन ल्याउने पात्र स्वर्णिम नै थिए। तर मुकुलमाथि समेत हिजो बालेनको मान्छेलाई समर्थन नदिए पार्टी फुटाउँछन् भन्दा अहिले बालेनकै आवश्यकता किन पर्यो, सत्ताबाट मात्रै परिवर्तन गर्न सकिन्छ भन्दै टेबल ठोक्ने मुकुलले नै सरकारमा गएपछि पार्टी सकिन लागेको आरोप किन लगाए र गर्लफ्रेन्डलाई सांसद बनाएको सम्मका आरोपको जवाफ आउन बाँकी नै रहँदा रासोपाबाट कारबाहीको डन्डा खाइसकेका मुकुलले अब गगन रोज्ने कि बालेन, प्रश्न अनुत्तरित छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नयाँ सत्ता समीकरणको विषयलाई लिएर अहिले नै खुसी हुन सक्ने अवस्था नरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिइसकेको अवस्थामा विश्वासको मत लिएर विश्वासको मत नपाउँदा संविधानको धारा 76 को उपधारा 3 मा नजाओस् भन्ने आफ्नो चाहना रहेको बताउनुभयो। उहाँले संविधानलाई सबैले मान्नुपर्ने बताउनु भएको छ। नयाँ सरकार बनेपछि निर्वाचन प्रणालीमा सुधार गर्नु पहिलो आवश्यकता रहेको उहाँले बताउनुभयो। सधैँ अस्थिरतालाई बोकेर हिँड्नुभन्दा दुई ठूला दल मिलेर सरकार बनाउनु उचित रहेको उहाँले बताउनुभयो।
अहिले प्रचण्डजीले आजको दिनसम्म पनि राजीनामा दिनुभएको छैन। प्रचण्डजीले राजीनामा दिनु भएन भने के हुन्छ संविधान त भन्ने पनि हामीले सोच्नुपर्ने हुन्छ। किनभने संविधानलाई त टेकेर हिँड्नु पर्यो नि त। हामीले टेकेर हिँड्दाखेरि प्रचण्डजीले राजीनामा दिनु भएन र विश्वासको मत लिने हुन त जीवनजीको अगाडि मैले बोल्नु भएन, उहाँ त लयरै हो होइन। संविधान म त धेरै पढ्नेमा व्यक्ति पनि होइन, एकदम ऊ नै हो। अब जीवनजीले भन्नु होला, कहीँ 76को 3मा नजाओस्, त्यो होइन। मेरो कन्सर्न चाहिँ नि त्यो छ। उहाँले तपाईँको विश्वासको मत लिनुभयो र फेल भयो भने 76को 2बाट 3मा नजाओस् भन्ने मात्रै हो।
नेता कोइरालाले गिरिजाप्रसाद कोइरालाले लिनुभएका संकल्पलाई ध्यानमा राखेर कंग्रेस अघि बढ्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीमा महाधिवेशनपछि ठूलै उथल पुथल हुने आशंका गरिएको थियो। पार्टीका अधिकांश शीर्षस्थ नेताहरू एकअर्काका प्रतिस्पर्धी बन्ने होडबाजीले पार्टी नेतृत्व र नीति दुवैमा परिवर्तनको सन्देश दिए पनि अन्तिममा भने महाधिवेशन हात्ती आयो हात्ती आयो फुस्स जस्तै भएको छ। एक रिपोर्ट।
नेकपा एमालेबाट चोइटिएर 3 वर्षअघि निर्माण भएको नेकपा एकीकृत समाजवादी पार्टीले असार 16 गतेदेखि काठमाडौँमा गरेको महाधिवेशनबाट पुरानै नेतृत्वलाई अनुमोदन गरेको छ। महाधिवेशन सुरु हुनुअघि नेतृत्वको दौडमा रहेका माधव कुमार नेपाल, झलनाथ खनाल र घनश्याम भुसाललाई क्रमशः अध्यक्ष, सम्मानित नेता र महासचिवमा सर्वसम्मतिले चयन गरेको हो। यसअघि पनि सोही पदमा रहेका उनीहरू महाधिवेशनपछि पनि त्यही जिम्मेवारीमा दोहोरिएका छन्। 21 पदाधिकारी सहित 299 सदस्यीय केन्द्रीय कमिटी गठन गर्ने विधानको व्यवस्था भए पनि 93 सदस्यीय केन्द्रीय समिति मात्रै घोषणा गरेर पार्टीको 10औं महाधिवेशन समापन भएको छ। साबिक पोलिट ब्युरोका 99 सदस्यीय मध्ये विदेशमा रहेका शारीरिक रूपमा अशक्त भएकाहरू बाहेकका 93 सदस्य समेटेर केन्द्रीय समिति घोषणा गरिएको छ। तर महाधिवेशनमा अनुपस्थित रहेका प्रेम आले केन्द्रीय सदस्यमा अटाउन सकेनन्। महाधिवेशनमा नआउनेलाई केन्द्रीय कमिटीमा नराख्ने निर्णय अनुसार आले नपरेको पार्टी प्रवक्ता एवं उपमहासचिव जगन्नाथ खतिवड़ाले बताएका छन्। यता आलेले भने पछिल्लो 8 महिनादेखि आफू पार्टीको काममा निष्क्रिय रहेको र महाधिवेशनलाई बहिष्कार गरेको प्रतिक्रिया दिएका छन्। एकीकृत समाजवादीको बाँकी पदाधिकारी र केन्द्रीय सदस्य छान्ने अधिकार निवर्तमान सचिवालयले पाएको र अबको 10 दिनमा सहमतिमै घोषणा गर्ने तयारी गरेको छ। यसरी कार्यकर्ताले नेता छान्न पाउने अधिकार छिनेर पार्टी नेतृत्व र कार्यकर्ता पदमा पुरानै नेता दोहोरिँदा एकीकृत समाजवादीको महाधिवेशन औपचारिकताभन्दा माथि उठ्न सकेन।
तर हामीले दुईटा पदको सन्दर्भमा सम्मानित नेता सहित 3 जना नेताको हकमा सिङ्गो हलबाट नै गर्यौं। अरू बाँकीको निम्ति केन्द्रीय कमिटीलाई केही अधिकार दियौं अनि बाँकी व्यक्तिहरूको हकमा पनि एउटा आधार बनाएर त्यसपछि पूर्णता प्रदान गर्नका लागि तपाईहरूको चाहनालाई पनि, तपाईहरूको दावालाई पनि ध्यानमा राखेर अनि त्यसपछि एउटा मापदण्डलाई पनि ध्यानमा राखेर अनि कुनै विधि अवलम्बन गरेर टुङ्गो लगाउने गरी अगाडि बढ्ने हामीले सोच बनाइरहेका छौँ।
महाधिवेशन अघि ठूला ठूला स्वरले पार्टी नेतृत्वले परिवर्तन चाहेको भन्दै खनालको सहयोगमा अध्यक्ष भिड्ने भनेर गर्जेका भुसालले नेपाल विरुद्ध चुनावी मैदानमा उत्रने आँट समेत गर्न सकेनन्। भुसाल चितवनको नारायणी किनारमा भएको महाधिवेशनबाट उपाध्यक्षमा पराजित भएपछि महाधिवेशनमा उठेकै कारण आम निर्वाचनमा एमाले टिकट दिन इन्कार गर्दा स्वतन्त्र उम्मेद्वार बनेर चुनावमा होमिएका थिए। एमालेबाट जबरजस्ती निस्कन बाध्य बनेका भुसाल आम निर्वाचनमा पनि पराजय बेहोरेर रन्थनिएपछि एकीकृत समाजवादीमा प्रवेश गरेका थिए। 18 पदाधिकारी चयनमा सहमति जुट्न नसक्दा अवसरको खोजीमा यताउता भौतारिँदै हिँडेर अध्यक्षमा दावी गरेका भुसाल भने महासचिवमा दोहोरिन सफल भए। पार्टीलाई आवश्यकता पर्दा साथ छोडेका भुसालले बार्गेनिङको लागि मात्र अध्यक्षमा दावी गरेको पार्टीकै नेताहरूले बताइरहेका छन्। अध्यक्ष नेपालले महासचिवमै दोहोरिन प्रस्ताव राखेपछि पार्टीमा आगन्तुक नेताको छवि बनाएका भुसाल मुख मिठ्याउँदै सकारात्मक बने। महासचिव नभई नछोड्ने भन्दै तछाड मछाड गरेका जगन्नाथ खतिवड़ा पनि चुनावमा उत्रनुभन्दा भुसाल नै महासचिव हुनुपर्ने अडानमा रहे। वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, उपमहासचिव, सचिव लगायत पदमा असन्तुष्टिका बीच महाधिवेशन सम्पन्न भएको छ। न त नीति न त नेतृत्व नै परिवर्तन। महाधिवेशन पहिले र पछिको एकीकृत समाजवादी पार्टीमा तात्विक फरक देखिएको छैन। असन्तुष्टिका बावजुद माधवले नै पार्टीको नेतृत्व लिँदा यसले भोलिको दिनमा झन चुनौती थप्ने जानकारको बुझाइ छ।
माधवजीको पत्ता साफ हुन्छ होइन, त्यो डिजल्भ हुन्छ, त्यो डिजल्भ हुन्छ।
त्यो के त्यो सबै के एमाले डिजल्भ भङ्ग नै
त्यो केही मान्छेहरू एमालेमा जान्छन्, माधवजीका मान्छेहरू हिजोदेखि खुट्टा पनि उचाली पनि रहेछन्। त्यो त केपीजीले मिलाएरै वातावरण बनाइराख्नु भएको छ होइन। र अब समानुपातिकमा त उहाँको अहिले पनि राष्ट्रिय सरकार बनेन क्यारे, एकचोटि पनि नबनिसकेपछि उहाँले त्यो पाउने सम्भावना अब त झन् घट्ने हो।
बनेन।
त्यसैले गर्दा माधवजी चाहिँ पुरै सुहा हुनुहुन्छ, डिजल्भै हुन्छ। मलाई लाग्छ एक दुई सिट पनि नआउला आउने चुनावमा।
पार्टीभित्रको असन्तुष्ट पक्षमा समेत चुनावी प्रतिस्पर्धा हुन नसक्दा एकीकृत समाजवादीले एमालेबाट चोइटिनुको औचित्य साबित गर्न सकेन। माधवको नेतृत्वमा पार्टी चल्दैन, अब उनलाई हटाएर आफैले नेतृत्व लिनुपर्छ भन्नेहरू मचिए मचिए आफै थचिएको अवस्थामा पुगेका छन्। नेपालका राजनीतिक दलहरूभित्र देखिएको आन्तरिक लोकतन्त्रको ढोङलाई माधवको पार्टी महाधिवेशनले पनि निरन्तरता दियो।
महाधिवेशनको नाममा देशभरबाट 6 दिन काठमाडौँमा नेता कार्यकर्ताको भिड जम्मा गरेको एकीकृत समाजवादीले पनि लोकतान्त्रिक अभ्यासको धज्जी उडाउँदै टिके प्रथालाई नै स्थापित गरी छाड्यो। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका 4 स्थित इलेक्ट्रोक हाइड्रोपावर कम्पनी ढलान गर्ने क्रममा पुरिएका कामदारहरूको सकुशल उद्धार गरिएको छ। पुरिएका मध्ये 10 जनाको 3वटै सुरक्षा निकायको प्रयासमा उद्धार गरिएको हो। उद्धार गरिएका मध्ये एकजनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। पुरिएका अन्य 2 जनाको खोजी जारी रहेको प्रहरीले जनाएको छ।
अब बाँकी समाचार। मनसुन भित्रिएसँगै विपदजन्य घटनाबाट हालसम्म 47 जनाको ज्यान गएको सरकारले बताएको छ। आज राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले वैशाखदेखि हालसम्म पहिरोबाट 24 जनाको मृत्यु भएको बताउनुभयो। चट्याङबाट 19 जनाको र बाढीबाट 4 जनाको मृत्यु भएको मन्त्री अर्यालले जानकारी दिनुभयो।
अविरल वर्षाबाट भएको धनजनको क्षतिको विवरण, ज्यानको सुरक्षा, घरबारविहीन, उद्धार पीडित राहत लगायत उठान गर्नुभएको विषयको सम्बन्धमा हालसम्म 55वटा बाढीको घटनाबाट 4 जनाको मृत्यु, 1 जना बेपत्ता र 2 जना घाइते भएका छन्। पहिरोबाट 24 जनाको मृत्यु र 19 जना घाइते भएका छन्। 77वटा भारी वर्षाका 77 ठाउँको भारी वर्षाका घटनाबाट 4 जना घाइते भएका छन्। कुल 28 जनाको मृत्यु, 1 जना बेपत्ता र 25 जना घाइते भई 46 घर पूर्ण क्षति र 36 घर आंशिक क्षति भएका छन्। चट्याङबाट 32 जिल्ला प्रभावित भई 93 चट्याङका घटना घटेका छन्, जसबाट 19 जनाको मृत्यु, 35 जना घाइते भएका छन्।
मन्त्री अर्यालले विपद व्यवस्थापनका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 तयार भई कार्यान्वयनमा ल्याइएको बताउनुभयो। जल तथा मौसम विज्ञान विभागले अझै 3 दिनसम्म मनसुन बढी सक्रिय हुने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। मनसुन सक्रिय हुँदा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका 30 जिल्ला उच्च जोखिममा रहेका छन्। विभागले रेड जोन घोषणा गरेर सतर्कता अपनाउन भनेको छ। रेड जोनमा परेका जिल्लाहरूमा गण्डकी प्रदेशका म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहु, नवलपरासी पूर्व र मुस्ताङ छन्। यस्तै लुम्बिनीका कपिलवस्तु, रूपन्देही, पाल्पा, अर्घखाँची, गुल्मी, प्युठान, नवलपरासी पश्चिम, रोल्पा र रुकुम पूर्व पनि रेड जोनमा परेका छन्। कर्णाली प्रदेशका जाजरकोट, दैलेख, रुकुम पश्चिम, कालीकोट, जुम्ला र हुम्लालाई पनि विभागले रेड जोनमा राखेको छ। यस्तै सुदूरपश्चिमका डडेलधुरा, डोटी, अछाम, दार्चुला, बझाङ, बैतडी र बाजुरा जिल्ला पनि रेड जोनमा राखेको छ। विभागले कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 34 जिल्लालाई मध्यम जोखिमको सूचीमा राखेको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउने सम्झौता गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा छ। प्रचण्ड सरकार अल्पमतमा परेको 4 दिन भयो। कंग्रेस एमाले राजीनामा दिएर मार्ग प्रशस्त गर्न प्रधानमन्त्री प्रचण्डसँग ताकेता गरिरहेका छन्। तर टसमस नभएका प्रचण्डले असार 28 गते विश्वासको मत लिने भएका छन्। सदनको सामना गर्न कसिएका प्रचण्ड आखिर किन सहजै सत्ता छाड्न तयार छैनन् त? एक रिपोर्ट।
असार 17 गते सोमबार मध्यराति चपली हाइटमा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच सत्ता सहकार्य गर्ने सहमति भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बोली बन्द छ।
कांग्रेस एमाले राजीनामा दिएर मार्ग प्रशस्त गर्न ताकेता गरिरहँदा प्रधानमन्त्री प्रचण्ड बालुवाटारको बन्द कोठामा बसेर ओली देउबालाई उल्टै काउन्टर दिने दिवा सपना मात्र देखिरहेका छैनन् कि गृह कार्य नै गरिरहेको स्पष्ट छ। एक राज्यमन्त्री सहित 15 सदस्यीय मन्त्रीमण्डलको नेतृत्व गरिरहेका प्रचण्डले प्रदेशमा समेत सरकार जोगाइरहेका छन्। माओवादीकै मुख्यमन्त्री रहेको बागमती प्रदेशमा मुख्यमन्त्री शालिग्राम जमकटेल प्रदेश राजधानी बाहिर रहेकाले एमालेका मन्त्रीहरूले राजीनामा बुझाउने कार्यसूची प्रभावित भएको छ। अल्पमतको सरकार भए पनि माधव कुमार नेपाल र रवि लामिछानेको साथ पाएका प्रचण्ड असार 28 गते सदनको सामना गर्ने तयारीमा छन्।
प्रधानमन्त्रीज्यूले म विश्वास के अरे संसदमा विश्वासको मतको सामना गर्छु भनेर भन्नुभएको छ।
संसदीय अङ्कगणितमा अल्पमतमा परे पनि संवैधानिक व्यवस्थामाथि टेकेर प्रचण्ड प्रधानमन्त्रीको कुर्सीबाट टसमस गर्ने पक्षमा छैनन्। 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बाध्यतामा रहेका प्रधानमन्त्री प्रचण्ड राजीनामा नदिएर ओलीलाई सहजै प्रधानमन्त्री बन्न नदिने दाउमा छन्। संसदमा प्रचण्डलाई माओवादीको 32, रासोपाको 21 र एकीकृत समाजवादीको 10 गरी कुल 63 सांसदको समर्थन रहने देखिएको छ। यी दुवै दलले प्रधानमन्त्रीलाई विश्वासको मत दिने बताउँदै सरकारमा बसिरहेका छन्। अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डले सहयोग गर्न हार गुहार गरेपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहित रासोपाका 4 मन्त्री राजीनामा खल्तीमै बोकेर बालुवाटारबाट फिर्ता भएका थिए। बदनाम बनेरै रासोपा प्रचण्डसँग सती जान तयार भएको छ।
संसदलाई बलियो बनाउनका लागि र अहिलेको परिपाटीलाई जोगाउन बचाउनका लागि हामी मिलेरै अगाडि बढौँ भन्नुभएको छ। हामी लोकतन्त्रको रक्षा गर्न, गणतन्त्रको रक्षा गर्न, संविधानको रक्षा गर्न, परिवर्तनको गतिलाई तीव्र बनाउनका लागि आफ्नो तर्फबाट सकारात्मक भूमिका निर्वाह गर्नेछौँ।
सामान्य प्रधानमन्त्रीज्यूको जो संवैधानिक अधिकार छ त्यसलाई चाहिँ नि हामीले सम्मान गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले उहाँलाई तत्कालै तपाईँले जति सक्दो चाँडो त्यो संसदलाई फेस गर्ने मिलाउनु होला, हामी पनि पार्टीमा आन्तरिक छलफल गर्छौँ र फेरि तपाईँसँग छलफल गर्ला भनेर हामी आज उठ्यौँ।
देउबा ओलीको समीकरणलाई स्वागत गरेको अशोक राई नेतृत्वको जसपाले अझै मन्त्री पद छोडेको छैन। बालुवाटारमा बिहिबार बसेको मन्त्री परिषदमा एमाले बाहेकका लगभग सबै मन्त्रीहरू सहभागी भएका थिए। यता सरकारबाट बाहिरिएको नेकपा एमाले भने प्रधानमन्त्रीलाई दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्न नगराउन ध्यानाकर्षण गराएको छ।
कन्फिडेन्ट नै होइन उहाँको, कन्फिडेन्ट नै होइन उहाँको। त्यो के हो भन्दाखेरि सत्ताबाट हट्नु पर्दाको पीडा, उहाँकै भाषामा भन्ने भने यो अन्तिम मौका हो उहाँको। अब प्रचण्डलाई कसैले पनि जेसुकै गफ गरे पनि उहाँले एकदम राम्रो काम गर्नुभएको हो, अनि उहाँलाई चाहिँ फेरि पनि विश्वासको एकचोटि चाहिँ मत दिउँ वा विश्वास गरौँ न भनेर कोही मुलुकमा उत्रिन्छ जस्तो मलाई लाग्दैन र कसैले पनि उहाँका अभिव्यक्तिहरू पत्याउने स्थिति छ।
अल्पमतमा परेका प्रचण्डलाई विश्वासको मत नआउने जानकारी हुँदाहुँदै पनि सदनको सामना गर्न तयार छन्। उनको यो रणनीतिलाई लिएर विभिन्न थरी टिप्पणी भइरहेको छ। ओलीलाई प्रधानमन्त्री बन्न नदिन संवैधानिक अडचनमा खेल्न पनि उनले राजीनामा अड्काएर बसेको विश्लेषण भइरहेको छ। संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री बनेका प्रचण्डले राजीनामा दिएमा पुनः उपधारा 2 बमोजिम नै सरकार गठनमा बाधा देखिन्न। ओली उपधारा 2 बमोजिम नै प्रधानमन्त्री बन्न चाहन्छन्, तर ओलीलाई सहजै प्रधानमन्त्री बन्न नदिन प्रधानमन्त्री प्रचण्डले सदनको सामना गर्न लागेका हुन्। प्रचण्डले विश्वासको मत नपाए धारा 76 को उपधारा 3 मा टेकेर ओलीको सेखी झार्न पनि उनी विश्वासको मतको पछि लागेको बुझाइ कतिपयको छ। यस्तै ओली भन्दा देउबा प्रधानमन्त्री भए प्रचण्डका लागि सहज हुने कतिपयको बुझाइ छ।
केपी ओलीलाई प्रधानमन्त्री हुनुभन्दा शेरबहादुर देउपालाई बनाउन सकिन्छ कि भन्ने धारा पल्टाएर हेर्दैन संविधानको। त्यो भनेको के भने धारा 76 को 2 को सरकार हो अहिले। यो सरकार चाहिँ विश्वास मत नलिए 3 मा जान्छ भन्ने छ, किनभने पहिले विद्यादेवी भण्डारी हुँदा पनि त्यही गरिएको थियो। अनि त्यही गर्छन् कि त्यही गर्न पाइन्छ कि भनेर सेखी झार्नु पर्यो भनेर लागेर उनी त्यो गर्न खोजेको हुन्। तर यसको सुझाव चाहिँ म के दिन्छु राष्ट्रपतिज्यूलाई, तपाईँ अहिले नै सर्वोच्चसँग माग्नु सुझाव, सर्वोच्चलाई के भन्नुहोस् भनेदेखि यसरी कसैले विश्वासको मत नपाएर ऊ चाहिँ बर्खास्त हुने स्थिति आयो भने धारा 76 को 2 मै रहनुपर्छ अथवा 76 को 3 मा जाने सुझाव दिनुहोस् भनेर सर्वोच्चसँग माग्यो भने सर्वोच्चले जे सुझाव दिन्छ त्यसअनुसार गएको बेस्ट हुन्छ राष्ट्रपतिलाई।
नेपालको सत्ता राजनीति लुडोको खेल जस्तै छ। कुन बेला कसको गोटी कतिखेर माथि चढ्छ, कतिखेर तल झर्छ पत्तै हुँदैन। यस्तै कतिपय घटना र सन्दर्भ संयोगको रूपमा पनि आउने गर्छन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने तय हुँदा एमाले अध्यक्ष ओली र कांग्रेस सभापति शेरबहादुर देउवाका लागि 3 वर्षपछि असार 28 को संयोग दोहोरिने भएको छ।
2078 असार 28 गते नै सर्वोच्च अदालतको संवैधानिक इजलासको परमादेशबाट ओली सत्ताच्युत भएका थिए भने सोही परमादेशबाट देउवा पाँचौं पटक प्रधानमन्त्री भएका थिए। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाउने निश्चित हुँदा नयाँ सरकार गठनको प्रक्रियासँगै 3 वर्ष अघि असार 28 गते सत्ता गुमाएका ओली असार 28बाटै प्रधानमन्त्रीमा कमब्याक हुने प्रक्रिया सुरु हुने देखिएको छ। तर यो बीचमा प्रधानमन्त्री प्रचण्डको तर्फबाट कुनै उथल पुथल भएन भने ओली प्रधानमन्त्री बन्ने निश्चित भए पनि प्रचण्डको जादु फेरि चल्छ कि चल्दैन, सबैको ध्यान खिचिरहेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब पालो अर्थ समाचारको। अर्थमन्त्री वर्षमान पुनले सरकारले कृषिलाई कर नीति मार्फत संरक्षण गर्ने नीति लिएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आगामी वर्षको बजेट मार्फत आफ्नो कृषि उत्पादनलाई नीतिगत रूपमा संरक्षण गर्ने र कर नीति मार्फत संरक्षण गर्ने नीति लिएको बताउनुभयो। उहाँले सरकारले लिएको नीतिले कृषिको आधुनिकीकरण, व्यवसायीकरणमा योगदान पुग्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। सरकारले 2081देखि 2091लाई कृषि दशक घोषणा गरेको उल्लेख गर्दै राजनीतिक नेतृत्व र मन्त्री फेरिए पनि नीति नफेरिने प्रतिबद्धता जनाउनुभयो।
यसमा कहीँ न कहीँ कृषकहरू, त्यसै गरी चाहिँ उद्योगीहरू र सरकार जोडिनुपर्छ, सरकार त्यसमा सहजीकरण गर्नुपर्छ अनि त्यसलाई प्रोत्साहन गर्ने के बजेटहरू छन्, के कार्यक्रमहरू छन् र हामीले यतातिर जानुपर्छ भनेर कृषि दशक 2081 2091लाई कृषि दशक धेरैतिरको छलफल बहस अन्तर्क्रियापछि राजनीतिक नेतृत्व फेरिराख्छ, हाम्रो चाहिँ मन्त्रीहरू फेरिन सक्छ, तर हाम्रो नीतिहरू फेरिनु हुँदैन। एकातिर एउटा चाहिँ दिशानिर्देश गर्नुपर्छ, नीतिगत स्थायित्व भनेर हामी कृषि दशकको घोषणा र त्यतातिर प्राथमिकता दिने कोसिस गरेका छौँ।
अर्थमन्त्री पुनले नेपालले IT क्षेत्रमा विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने बताउनु भएको छ। नेपाली कंग्रेस र नेकपा एमाले बीच नयाँ सत्ता समीकरण बन्ने भएसँगै निजी क्षेत्र उत्साहित देखिएको छ। मुलुकका दुई ठूला राजनीतिक दलबीच भएको सत्ता समीकरणसँगै सङ्कुचनमा पुगेको अर्थतन्त्र लयमा फर्किने र बजारमा आत्मविश्वास बढ्ने निजी क्षेत्रको विश्वास रहेको छ। एक रिपोर्ट।
नयाँ सत्ता समीकरण बनेसँगै अर्थतन्त्रमा सुधार ल्याउने र व्यवसायीहरूलाई लगानीको वातावरण बन्नेमा निजी क्षेत्र आशावादी देखिएको छ। दुई ठूला राजनैतिक दलहरूबीचको सत्ता सहकार्यका लागि भएका संविधान संशोधन, निर्वाचन प्रणाली र प्रदेश संरचना हेरफेर लगायतका विषयले थप आशावादी र उत्साहित बनाएको धारणा व्यक्त गरेका छन्। उद्योगी व्यवसायीहरूले पुराना ठूला राजनैतिक शक्ति एक ठाउँमा आएर स्थिर सरकार बन्नु निजी क्षेत्रका लागि सुखद पक्ष भएको भन्दै राजनैतिक स्थिरतासँगै आर्थिक र नीतिगत स्थायित्वमा जोड दिनुपर्ने आवश्यकता रहेको बताएका छन्। देशको अर्थतन्त्रलाई ठोस कार्यदिशा र सबल अर्थतन्त्र बनाउन दुई राजनैतिक दलको सत्ता समीकरण उचित देखिएको निजी क्षेत्रका उद्योगी व्यवसायीले उल्लेख गरेका छन्। अर्थतन्त्र सुस्ताएर घर जग्गा कारोबार खुम्चिएको, उद्योग व्यवसाय 30 देखि 40% क्षमतामा मात्र सञ्चालनमा रहेको, उद्योगी व्यवसायीले ब्याङ्कको ब्याजदर तिर्न नसकेको र पुँजी बजार माथि उठ्न नसकेको अवस्थामा नयाँ समीकरणले यी समस्या समाधान गर्नेमा आशावादी बनाएको उनीहरूको भनाइ छ। व्यवसायीहरूले 6-6 महिनामा सरकार परिवर्तन हुनु अस्थिरता भए पनि अब बन्ने सत्ता समीकरणले राजनैतिक स्थायित्व र स्थिर सरकार बन्नेमा निजी क्षेत्रलाई आशावादी बनाएको प्रतिक्रिया दिए।
देशमा स्थिरता भयो भने मात्रै, पोलिटिकल स्थिरता भयो भने मात्रै अर्थतन्त्रको पनि विकास हुने हो होइन। र यो गत केही वर्षदेखि चाहिँ एकदमै अर्थतन्त्र धराशयी रहेको कुरा हामी सबैलाई जानकारी नै छ होइन। उद्योगहरू 30, 40, 50%मा चलिरहेको, अब राजस्व अस्ति भर्खर उठाउने भनेर जुन कुरा गरेको थियो पहिलाभन्दा I think 2%ले बढ्ता, हिजो भर्खर वीरगन्जको न्युज हेर्दाखेरि चाहिँ राजस्व घटिरहेको पहिलाभन्दा त्यो पनि देखेँ। त्यसकारण अर्थतन्त्र चाहिँ को अवस्था चाहिँ एकदमै ओह्रालो लाग्दो अवस्थामा अब चाहिँ समीक्षा गर्नुपर्ने बेला राजनीतिक दलहरूले चाहिँ ढिलो नै गर्यो भन्छु म होइन।
नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्लले आर्थिक एजेन्डामा नयाँ गठबन्धनले समान धारणा बनाएर काम गर्न आवश्यक रहेकोमा जोड दिए। उनले दुई ठूला राजनैतिक दलहरूबीच सत्ता समीकरण गरेर स्थिर सरकार बनाउनुले निजी क्षेत्र खुसी रहेको बताएका छन्। दुई ठूला राजनैतिक दलको सत्ता समीकरणको लागि संविधान संशोधन गर्ने र आर्थिक स्थायित्व दिने सहमतिले अर्थतन्त्रमा सुधार आउने भएकाले निजी क्षेत्र आशावादी देखिएको उनको भनाइ छ।
देशकै ठुलो दल नेपाली कङ्ग्रेस र एमाले भएर चाहिँ एउटा सत्ता समीकरण गरेर जाने र चाहिँ ससाना दललाई पनि समेटेर कतिपय कुराहरू चाहिँ संविधानमा पनि संशोधन गरेर यो अर्थतन्त्रलाई चाहिँ सबल बाटोमा लाने भन्ने कुरा आइरहेछ। हामी निजी क्षेत्र यस सम्बन्धी चाहिँ यता आशामा छौँ र चाहिँ अहिले जुन बन्ने गठबन्धनको सरकारले मुलुकको अर्थतन्त्रलाई सबल बनाउनु पर्दछ।
नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष तुलसीराम ढकालले नयाँ सत्ता समीकरणसँगै पुँजी बजारमा सुधार हुने अपेक्षा गरिएको बताएका छन्। उनले अस्थिर रहेको सरकारलाई स्थिरता दिने गरी भएका दुई ठूला राजनैतिक दलको समीकरण लगानीकर्ताका लागि सुखद पक्ष भएको बताए। अध्यक्ष ढकालले मुलुकले नेकपा एमाले र नेपाली कंग्रेसबीच बनेको नयाँ सत्ता समीकरण मुलुकको आवश्यकता भएको दावी गरेका छन्।
अहिले चाहिँ नेपाली काङ्ग्रेस र एमालेको दुईजनाको बिचमा सरकार, दुईजना मिलेर सरकार बनाउने भन्ने छ। अब यो भइदियो भने हामी लगानीकर्तादेखि अर्थात् देशलाई पनि, अहिले देशले खोजेको पनि यही नै हो, किनभने स्टेबल सरकार खोजेको छ। दुईटा ठुला, अब धेरैजना जोडेर हुनुभन्दा दुईटा ठुल्ठुला पार्टीहरू भइदियो भने कम्तीमा पनि अवश्य पनि उनीहरूले एउटा पोलिसी बनाउँथे, पोलिसी अनुसार चाहिँ अगाडि बढ्थ्यो देश र अर्थतन्त्रले पनि अगाडि जान्थ्यो भन्ने हाम्रो बुझाइ हो, ठम्याइ हो।
गत सोमबार नेकपा एमाले र नेपाली कंग्रेसबीच सत्ता समीकरण बनाएर राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएको थियो। उक्त सहमतिसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकारलाई एमाले दिएको समर्थन र मन्त्रीहरू समेत फिर्ता गरेको छ। यो सँगै दुई ठूला दलको नयाँ समीकरणले अर्थतन्त्रमा पनि विशेष प्रभाव पारेको छ। त्यसैले नयाँ सत्ता समीकरणले वर्तमान आर्थिक सामाजिक समस्यालाई समाधान गर्दै मुलुकलाई आर्थिक र राजनैतिक स्थायित्व दिन जरुरी छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो राष्ट्रिय समाचारको। केयर स्टार्मर नेतृत्वको बेलायतको लेबर पार्टीले ठूलो जित हासिल गर्दै सत्तामा फर्किएको छ। लेबर पार्टी बेलायतमा 14 वर्षपछि ऐतिहासिक जितका साथ सत्तामा फर्किएको हो। एक रिपोर्ट।
शुक्रबार बिहानै बेलायती नागरिकलाई सम्बोधन गर्दै केयर स्टारले भनेका थिए, देशभरका जनताले आज ठूलो भारोत्तोलन गरेको समाचार सुनेर बिउजिनेछन्। यो देशको काँधबाट एक विशाल भारी बल्ल हटाइएको छ। सत्ताधारी दलमाथि संकेत गरिएको यो भनाइले प्रश्न पारेको छ कि बेलायती चुनावमा आएको जनमतले ठूलै हलचल ल्याएको छ। स्टारमरको यो भनाइसँगै ऋषि सुनक नेतृत्वको कन्जर्भेटिभ पार्टीको 14 वर्षे सत्ता यात्रा समाप्त भएको छ। 14 वर्षको दबदबालाई केयर स्टारमर नेतृत्वको बेलायतको लेबर पार्टीले पूर्ण विराम लगाइदिएको छ। 14 वर्षपछि देशको काँधबाट एक विशाल भारी हटाइएको छ। बिहिबार सम्पन्न आम निर्वाचनमा लेबर पार्टी भारी बहुमतले विजय भएको छ। 650 सिट रहेको बेलायतको तल्लो सदनमा बहुमतका लागि 326 सिट आवश्यक पर्दछ, जसमा लेबर पार्टीले 400 भन्दा बढी सिटमा जित हासिल गरेको छ। निर्वाचनमा लेबर पार्टीको विजय स्वीकार गर्दै प्रधानमन्त्री तथा कन्जर्भेटिभ नेता ऋषि सुनकले पार्टीको पराजयका लागि क्षमा याचना गरेका छन्। यसपालि कन्जर्भेटिभ पार्टीको 14 वर्षीय शासनको अन्त्य भएको छ। अब लेबर पार्टीका नेता केयर स्टारमरले बहुमतको सरकार बनाउनेछन्। यसअघि सन् 2019 को आम निर्वाचनमा कन्जर्भेटिभ पार्टीले 364 सिट ल्याएर बहुमतको सरकार बनाएको थियो। प्रधानमन्त्री सुनकले पराजयको जिम्मेवार आफूले लिने बताइसकेका छन्। लेबर पार्टीको यो चुनावी जितलाई सन् 1997मा टोनी ब्लेयर नेतृत्वको लेबर पार्टीको जितसँग तुलना गरिएको छ। सो निर्वाचनमा ब्लेयरको नेतृत्वमा लेबर पार्टीले 419 सिट जितेको थियो। यता ऋषि सुनकले आम चुनाव आउनुभन्दा अघि नै मध्यावधि चुनाव घोषणा गरेको थियो। युकेमा बेला बेला मत सर्वेक्षण हुने गर्छ। मत सर्वेक्षणमा ऋषि सुनकले कन्जर्भेटिभ पार्टीको लोकप्रियता सन् 2021 देखि नै खस्कन्दो क्रममा रहेको देखाएको थियो। अहिले नै चुनाव नगरेको भए अझै खराब अवस्थामा जाने निश्चित भएको देखिन्छ। युकेमा प्रधानमन्त्री बन्न लागेको स्टारमर को हुन् त? कानुनी पृष्ठभूमिका सर केयर स्टारमर सन् 2015मा मात्रै युकेको सांसद बनेका थिए। लन्डनको होभेन एन्ड सेन्ट प्यान्क्रास क्षेत्रबाट निर्वाचित भएपछि उनी सांसद बनेका थिए। लेबर पार्टीमा छाया गृहमन्त्रीको जिम्मेवारी पाएको स्टारमरलाई सन् 2019मा जेर्मी कोर्बिनको स्थानमा पार्टी नेताको जिम्मेवारी दिएको थियो। 14 वर्षपछि सत्तामा फर्केर इतिहास रचेको लेबर पार्टी र स्टारमरको यात्रा बहुमतका साथ सत्ता यात्रा गर्ने भएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको।
नेपाल क्रिकेट संघ क्यानले उपाध्यक्ष रोशन कुमार सिंह सहित 4 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। क्यान कार्यसमितिको बैठकले उपाध्यक्ष सिंहसँगै केन्द्रीय सदस्य माधव कुमार कर्माचार्य, दुर्गाराज पाठक र सुनसरी जिल्ला क्रिकेट संघका अध्यक्ष चेतनाथ पौडेललाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। उनीहरूले T20 विश्वकपमा क्रिकेट संघ र पदाधिकारी लक्षित नकारात्मक टीका टिप्पणी गरेको आरोप रहेको छ। यस्तै बैठकले महिला टोलीकी सदस्य अप्सरी बेगमलाई निलम्बन गरेको छ। साबिक विजेता अर्जेन्टिना कोपा अमेरिकाको सेमिफाइनलमा प्रवेश गरेको छ। आज बिहान सम्पन्न पहिलो क्वार्टर फाइनलमा इक्वेडरलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै अर्जेन्टिना सेमिफाइनलमा प्रवेश गरेको हो। अमेरिकाको हस्टन स्थित NRG स्टेडियममा अर्जेन्टिनाले सुरुवाती अग्रता लिए पनि अतिरिक्त समयमा इक्वेडरले गोल गर्दै खेल बराबरीमा ल्याएको थियो। त्यसपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। पेनाल्टीमा अर्जेन्टिनाले 4 गोल गर्दा इक्वेडरले 2 गोल मात्र गर्न सक्यो। अर्जेन्टिनाले सन् 2021मा ब्राजिलमा आयोजित संस्करण जितेर सिनियर अन्तर्राष्ट्रिय फुटबलमा 28 वर्षपछि पहिलो उपाधि जितेको थियो। अर्जेन्टिना यसपटक कोपा अमेरिकाको उपाधि रक्षा गर्ने प्रयासमा छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। सत्ता सङ्कटमा रहेका प्रधानमन्त्री प्रचण्डले असार 28 गते विश्वासको मत लिने। केन्द्र सरकार नढल्दै प्रदेशमा उलटफेर सुरु। नयाँ समीकरण पनि लामो समय टिक्नेमा शङ्का।
सहकारी अनुसन्धानमा क्षेत्राधिकारको कारण देखाउँदै पन्सियो प्रहरी। आरोपित पक्राउ पर्दा पनि पीडितले पाएन न्याय। छानबिन समितिले बैंकिङ क्षेत्रसँग पनि छलफल गर्ने।
सर्वसम्मत नेतृत्व चयन गर्दै एकीकृत समाजवादीको महाधिवेशन सकियो। घनश्यामले सम्झौता गर्दा पुस्तान्तरणको प्रयास विफल। पार्टी फुटको औचित्य पुष्टि गर्न माधव नेपाल असफल।
विपदजन्य घटनामा परी वैशाख यता 47 जनाको मृत्यु। आगामी 3 दिनसम्म उच्च सतर्कता अपनाउन आग्रह। सिन्धुपाल्चोकमा जलविद्युतको ढलान भत्किँदा 2 मजदुर बेपत्ता।
र बेलायतमा विपक्षी लेबर पार्टी 14 वर्षपछि सत्तामा फर्कियो। फराकिलो बहुमतसहित 61 वर्षीय स्टार्मर प्रधानमन्त्री बने। ऋषि सुनकले लिए हारको जिम्मा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।